नेपाल प्रिमियर लिगको पहिलो सिजनको सेमिफाइनलमा जाने चारवटा टोलीको विषयमा आज हामी कुरा गर्नेछौँ। सर्वप्रथममा जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्स हिजोको खेल विजय हासिल गर्दै ऊ सेमिफाइनलमा पुगिसकेको छ, किनकि उसले चारवटा खेलमा चारवटा खेल नै जितेर सेमिफाइनलमा पक्का पक्की भइसकेको छ जनकपुर बोल्ट्स। दोस्रोमा छ सुदूरपश्चिम रोयल। सुदूरपश्चिम रोयल रन रेटले सबैभन्दा अगाडि छ, तर उसले एक खेल हारेको छ। चारवटा खेलमा एक खेलमा हार र तीनवटा खेलमा विजय हासिल गरेको छ र सुदूरपश्चिम पनि सेमिफाइनलमा जाने पक्का पक्की भइसकेको छ। उसँग अब तीनवटा खेल खेल्न बाँकी छन् र तीनवटा खेलमा दुईटा खेल मात्रै जित्यो भने पनि सेमिफाइनलमा आफ्नो ठाउँ पक्का पक्की गरिसक्नेछ। अर्को हो चितवन राइनोज। चितवनले पनि आफ्ना चारवटा खेलमा एउटा खेल हारेको छ र तीनटा खेल जितिसकेको छ र तीनटा खेल जित्दै गर्दाखेरि अब उसका तीनवटा खेल बाँकी छन्। तीनवटामा एउटा खेलमा मात्रै विजय हासिल गर्दै गर्दाखेरि पनि चितवन सेमिफाइनलमा जाने पक्का पक्की भइसकेको छ। अर्का हुन् पोखरा र कर्णाली याक्समा कुन चाहिँ जान्छ भन्ने अहिले पक्का भइरहेको छैन, किनकि पोखराले चारवटा खेल खेल्दा दुईटामा हार र दुईटामा जित्छ भने कर्णाली याक्सको पनि दुईटामा हार र दुईटामा जित्छ र उसका अब तीनवटा खेल खेल्न बाँकी छन्। तीनटा खेलमा तिनैवटा जित्यो भने कुन टिम जान्छ भन्ने रन रेटले फरक पार्नेछ कर्णाली र पोखरामा। र लुम्बिनी लायन्स चाहिँ सेमिफाइनलबाट बाहिर भइसकेको छ, किनकि उसले आफ्ना चारवटा खेलमा चारवटा खेल हार्दै गर्दा अब तीनवटा खेल जित्दै गर्दाखेरि पनि सेमिफाइनलको ढोका पक्का पक्की छैन। काठमाडौँ दुईटा खेलमा जित र दुईटा खेलमा हारेर ऊ टेफलको चारौँ नम्बरमा छ, तर काठमाडौँ सेमिफाइनलमा जाँदैन भनेर समर्थकहरूले बोलिरहेका छन्, किनकि काठमाडौँको टिम राम्रो छ, तर काठमाडौँ पनि सेमिफाइनलमा जान सक्छ। अब सेमिफाइनलमा एक टिम मात्रै जान्छ र तीनवटा टिमले दावेदारी गरी चार अब सेमिफाइनलमा जानको लागि एक टिमको मात्रै आशा छ र चारवटा टिमले दावेदारी गरिसकेका छन्, कर्णाली, पोखरा, काठमाडौँ र विराटनगर। तर विराटनगरको कम्ता चान्स छ, किनकि उसले तीनटा खेल हारेको छ, एउटा जितेको छ। अब आफ्ना बाँकीका तिनका तीन खेल जित्दा बित्तिकै अनि सेमिफाइनलको यात्रा सहज हुनेछ। तर विराटनगरको लागि सेमिफाइनलको यात्रा चाहिँ कठिन छ। लुम्बिनी सेमिफाइनलबाट बाहिर भइसकेको छ। अहिले समर्थकहरूले पोखरा र कर्णाली एक्समा एउटा टोली चाहिँ सेमिफाइनलमा जान्छ र अहिले सेमिफाइनलमा जनकपुर बोल्ट्स, सुदूरपश्चिम, चितवन र कर्णाली एक्स चाहिँ पुग्छन् भनेर समर्थकहरूले बताइरहेका छन्। तर अब कर्णालीको पनि कम्ता चान्सेस छ, किनकि काठमाडौँले दुई खेलमा हार र दुई खेलमा जित हासिल गरिसकेको छ र काठमाडौँ पनि पुग्न सक्छ, किनकि काठमाडौँका अब तीनवटा खेल बाँकी छन्। तीनवटा खेलमा उसले तिनैवटा खेल जित्नुपर्ने हुन्छ र कर्णालीले पनि तिनैवटा जित्नुपर्ने हुन्छ र पोखराले पनि तिनैवटा जित्नुपर्ने हुन्छ। तिनै टिमले ती तीनवटा खेल जिते पनि रन रेटले चाहिँ कर्णाली याक्स जान सक्छ भनेर अहिले सबैले आशा गरिरहेका छन्। तर कर्णालीका स्टार प्लेयर तथा दिग्गज प्लेयर, एक्सपिरियन्स प्लेयर शिखर धवनले अब एनपिएलमा कर्णालीबाट खेल्ने छैनन्। त्यो कारणले पनि कर्णाली अहिले कमजोर टोली देखिएको छ, किनकि शिखर धवनले दुईटा गेममा राम्रो क्रिकेट खेलेका थिए र राम्रो ब्याटिङ गरेका थिए। कर्णाली एक्सले अहिले ओपनिङ ब्याट्सम्यान खोजिरहेको छ। शिखर धवनले ओपनिङ गर्थे र शिखर धवन जाँदै गर्दाखेरि कर्णालीको पनि सेमिफाइनलको यात्रा मुस्किल देखिएको छ। अब हेरौँ सेमिफाइनलमा एउटा टोली को जान्छ त, किनकि जनकपुरको, सुदूरपश्चिम र चितवनको सेमिफाइनलमा जाने पक्का पक्की भइसकेको छ। अब एक ठाउँ बाँकी छ, एक ठाउँमा कुन टिम जानेछ अब हामी हेर्नेछौँ।